आवाज हो। यो हामी एक्लैले बोलेर यो कुरा साबित हुने छैन। अब मुलुकमा सचेत नागरिकहरू नउठिदिने हो भनेदेखि, अब मुलुकवासीहरू नउठ्ने हो भनेदेखि हाम्रो राष्ट्रियता तुरुन्तै गुम्दैछ। त्यसको ज्वलन्त उदाहरण त हाम्रा नेताजीहरूले बालुवाटार बेचेर उहिले खाइसक्नु भएको रहेछ। त्यो बालुवाटार बेच्नेले सिंहदरबार बेच्दैन भनेर कसरी विश्वास गर्ने? त्यो सिंहदरबार बेच्न आतुर हुनेले कसरी यो मुलुक बेच्दैन भनेर विश्वास गर्ने? तसर्थ यो मुलुक बेच्ने आशंकाका साथ यो राष्ट्रियताको सवाललाई प्रश्न चिन्ह खडा गर्दै हामी तपाईहरूका माझमा आएका छौँ। हामीले भ्रष्टाचारको कुरालाई लिएर आयौँ। हामीले भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नुपर्छ भनेर भन्यौँ। भ्रष्टाचारले राष्ट्रियतालाई एकदमै कमजोर बनाइसकेको छ। त्यो राष्ट्रियतालाई बलियो बनाउनका लागि हामीले एउटा केही उपाय खोज्दै आयौँ। कुनै पनि ठाउँमा कर लगाउन बाँकी छैन। वास्तवमा दुई दिन अगाडि मैले दारी पालेको थिएँ, उहाँले दारी पाल्नु भएको छ। यही दारीमा भन्दा बाहेक अन्त बाहेक कर लगाउन बाँकी नै छैन। अब त यहाँ यतिसम्म कर लगाइदिइसकेको छ। त्यो दारीमा कर लगाएको पनि इक्जाम्पल रहे, यो उदाहरण रहेछ। जारशाहीहरूले दारीमा पनि कर लगाउँदा रहेछन्। अहिले यो सरकार त्यस्तै लुटतन्त्रवादी छ। हाम्रो कुनै पनि भाग छोड्ने नै छैन। यसले हिँड्दा पनि कर, उठ्दा पनि कर, जन्मिँदा पनि कर, सुत्दा पनि कर। बदलामा हामी के पायौँ? हामीले न शिक्षा पायौँ, न स्वास्थ्य पायौँ, न सडक पायौँ। हो, यसैको विरोध गर्नलाई हामी आयौँ। आज हामी यतिसम्म अबुझ भएछौँ कि हाम्रो सम्पूर्ण कुरा गुम्दै गर्दा, राष्ट्र पनि गुम्न लाग्दै गर्दा पनि हामी चुप लागेर बस्ने अवस्थामा पुगेछौँ। आज हामी यति धेरै वर्गीकृत हुन पुगेछौँ कि हामी कुनै पार्टीको नाममा, हामी कुनै दलको नाममा, कुनै जातको नाममा हामी यति बिकिसकेछौँ कि आज मुलुकको सार्वभौमिकै गुम्न लाग्दै गर्दाखेरि आज हामी यति धेरै चुप लागेर बस्न बाध्य भएछौँ कि हामी टुलु टुलु हेरेर बस्न बाध्य हुने भएछौँ। तर यो सहरमा, यही सहरका बीचहरूमा केही सचेत नागरिकहरूबाट एउटा यस्तो अभियानको सुरुवात भयो जो नेपालका लागि नेपाली, जसले हाम्रो सार्वभौमिकता गुम्न लाग्दै गर्दा, भ्रष्टाचारले देश चुर्लुमा हुँदै गर्दाखेरि हामीले टुलु टुलु बसेर हेर्न सकेनौँ। नागरिकका आवाज बनेर, नागरिकका आवाज बनेर तपाईँहरूका टोलमा आउने प्रयास गरेका छौँ। हाम्रो आवाज, यो हाम्रो आवाज, हामी सबैको आवाज र 3 करोड नेपालीको आवाज हो। यो हामी एक्लैले बोलेर यो कुरा साबित हुने छैन। आदरणीय जनसमुदायहरू, मलाई पनि तपाईँहरूलाई जस्तै लाग्दथ्यो। म पनि कुनै दलले यो मुलुकको विकास गर्ला, यो मुलुकमा कुनै वादले विकास गर्ला भन्ने विश्वास राख्दथे। तर 2-4 महिनाको अगाडिको घटनाहरूलाई हेर्दै गर्दा म आफैमा बदलिनलाई एकदम आतुर भए। कारण किन त भन्दा यो मुलुकमा अत्याचार र अन्यायले एकदम पराकाष्ठ नाग्यो। यो मुलुकमा निर्मला पन्त जस्ता सोझा साझा गरिबका छोराछोरीहरूले यहाँ न्याय नपाउने अवस्था भयो। यहाँ व्हाइट बडीमा खुल्लम खुला अरबौंको भ्रष्टाचार गरियो, तर प्रतिपक्षी सत्ताधारी सम्पूर्ण तै चुप मै चुप गर्दै देशलाई लुट्नका लागि अग्रसर भएको देख्न सकिएन। नागरिकता बाँड्नका लागि यहाँ तै चुप मै चुप के भएन? हामीले सुन तस्करलाई बचाउनका लागि यहाँ के गरिएन? यो सम्पूर्ण कुरा टुलटुलो हेरेर बस्न सकेनौँ। अब मुलुकमा सचेत नागरिकहरू नउठिदिने हो भनेदेखि, अब मुलुकवासीहरू नउठ्ने हो भनेदेखि हाम्रो राष्ट्रियता तुरुन्तै गुम्दैछ। त्यसको ज्वलन्त उदाहरण त हाम्रा नेताजीहरूले बालुवाटार बेचेर उहिले खाइसक्नु भएको रहेछ। त्यो बालुवाटार बेच्नेले सिंहदरबार बेच्दैन भनेर कसरी विश्वास गर्ने? त्यो सिंहदरबार बेच्न आतुर हुनेले कसरी यो मुलुक बेच्दैन भनेर विश्वास गर्ने? तसर्थ यो मुलुक बेच्ने आशंकाका साथ यो राष्ट्रियताको सवाललाई प्रश्न चिन्ह खडा गर्दै हामी तपाईँहरूका माझमा आएका छौँ। मूलत नेपालका लागि नेपालीले सर्वप्रथम त तपाईँहरूलाई आह्वान गर्दछ, जुन किसिमले हामी अहिले सोचिरहेका छौँ कुनै दलको भएर, कुनै जातको भएर, कुनै धर्मको भएर यसरी मुलुक बन्दैन। सर्वप्रथम त तपाईँ हामी बदलिनुपर्छ। तपाईँ हामीले जबसम्म त्यो मुकुन्दोलाई उतारेर नेपाली मन बनाउँदैनौँ तबसम्म यो मुलुकको विकास हुनेवाला छैन। हामीले आह्वान गर्दै आएका छौँ, कुनै पनि देश त्यही देशको नागरिकले बनाएको हुन्छ। जापानको उदाहरण हेरौँ, जापानलाई जापानकै नागरिकहरूले बनाएका हुन्। अमेरिकाको उदाहरण हेरौँ, अमेरिकाकै नागरिकहरूले बनाएको हुन्। हामी मात्र एउटा त्यस्तो नेपाली रहेछौँ जहिले पनि अरूको आश गर्ने, विदेशीहरूले गरिदिन्छन् कि विदेशी हाम्रो नेताहरू विदेश गएर के लिएर आए, अब मुलुकमा के गर्छन्। तर हामी कहिले पनि आफै जागरुक भएनौँ। तसर्थ हामी नजागिकन अब यो मुलुक बन्ने भएन। एउटा कुरा प्रष्ट छ, अहिले भइरहेका मौजुदा दल र यिनीहरूको नेतृत्वले यो देशको विकास गर्न सक्दै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। आदरणीय जनसमुदायहरू, यस कुरालाई सम्पूर्ण जनसमुदायहरूले, सम्पूर्ण नागरिकहरूले मनन गरेको अवस्था छ। तर एउटा मात्रै कुरा के छ त भन्दा अब हामीले दलभन्दा माथि उठेर, हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर जबसम्म देशको विकास र हितका लागि सोच्दैनौँ तब हाम्रो यो देश हामीबाट गुम्नेछ, गुम्ने खतरामा पुगिसकेको अवस्था छ। तसर्थ हामीले भ्रष्टाचारको कुरालाई लिएर आयौँ। हामीले भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नुपर्छ भनेर भन्यौँ। भ्रष्टाचारले राष्ट्रियतालाई लागि हामीले एउटा केही उपाय खोज्दै आयौँ। हामीले सङ्घीयता, यो बोझिलो सङ्घीयता हामीलाई चाहिएको छैन, किनभने यो सङ्घीयताले हाम्रो ढाड छेकिसकेको छ। हरेक ठाउँमा कर, हरेक ठाउँमा कर, हरेक ठाउँमा कर, हामी तिर्न सक्दैनौँ। सरकार हामीलाई एकदम बोझिलो भयो, हामीलाई अलि सजिलो बनाइदेऊ भनेर हामीले सरकारसँग माग गर्यौँ। तर हाम्रो कुरा सुन्ने यहाँ नागरिक भन्दा बाहेक सरकारले त कानमा तेल हालेर बसेको अवस्था छ। किन त भन्दाखेरि यहाँ कुनै पनि ठाउँमा कर लगाउन बाँकी छैन। वास्तवमा दुई दिन अगाडि मैले दारी पालेको थिएँ, उहाँले दारी पाल्नु भएको छ। यही दारीमा भन्दा बाहेक अन्त बाहेक कर लगाउन बाँकी नै छैन। अब त यहाँ यतिसम्म कर लगाइदिइसकेको छ। त्यो दारीमा कर लगाएको पनि इक्जाम्पल रहे, यो उदाहरण रहेछ। जारशाहीहरूले दारीमा पनि कर लगाउँदा रहेछन्। अहिले यो सरकार त्यस्तै लुटतन्त्रवादी छ। हाम्रो कुनै पनि भाग छोड्ने नै छैन। यसले हिँड्दा पनि कर, उठ्दा पनि कर, जन्मिँदा पनि कर, सुत्दा पनि कर। बदलामा हामी के पायौँ? हामीले न शिक्षा पायौँ, न स्वास्थ्य पायौँ, न सडक पायौँ। हो, यसैको विरोध गर्नलाई हामी आयौँ। यसैको विरोध गर्दै गर्दाखेरि हामीलाई कहिले कुनै वादी, कहिले कुनै एजेन्ट, कहिले कसैको डलरवादी भनेर आरोप लगायो। हामी त्यो सबै आरोप खप्न तयार छौँ। हामीलाई एउटै प्यास छ, यो मुलुकको विकास गर्नुपर्छ भनेर। हामीलाई एउटै मात्रै प्यास छ। हामी एउटा कुरामा फेरि क्लियर छौँ, यो मुलुकको विकास अहिले भइरहेका सत्ताधारीहरूबाट हुन सक्दैन। यो कुरामा पनि हामी क्लियर हुनु जरुरी छ आदरणीय जनसमुदायहरू। तसर्थ नेपालका लागि नेपालीले एउटा अभियानका रूपमा भ्रष्टाचार, राष्ट्रियता, सङ्घीयता र धर्मनिरपेक्षतालाई पनि विरोध गर्दै आएको छ। हामीले सनातन हिन्दू, वैदिक धर्म, बौद्ध धर्म र किराँत धर्म, हामी हाम्रो मौलिकतामा बसेर शासन गर्न चाहन्छौँ। हामी कुनै विदेशीले बनाइदिएको बादमा बसेर शासन गर्न चाहँदैनौँ। नेपालका लागि नेपालीले तपाईँहरू सामुन्नेमा यही सन्देश लिएर आएको छ। हामीले right man in right place, reward and punishment हुनुपर्छ भनेर हामीले जोरदार रूपमा माग उठाएका छौँ। पारदर्शिता हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ भनेर जोरदार रूपमा माग उठाएका छौँ। के यो माग उठाउनु कुनै नाजायज हो? के यो गलत हो? तसर्थ आदरणीय जनसमुदायहरू, हामीले यो मुलुकको राज्य सत्तालाई हाँक्नको लागि कस्तो खालको मोडल हुनुपर्छ भनेर पनि कुरा लिएर आएको छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ यो मुलुकमा भनेर आवाज उठाउँदै आइरहेका छौँ। जुन संसदहरू संसदीय प्रक्रियाभन्दा बाहिर गएर पदीय दुरुपयोग गरेर जनसत्तामा जान्छन्, त्यो कुरालाई पनि रोक्नुपर्छ। सांसदहरू चुनिएर जब आउँछन्, उनीहरूको काम भनेको ऐन कानुन बनाउने हो। त्यो ऐन कानुन बनाउने मान्छे कहिले पनि कार्यकारी अधिकारको प्रयोग गर्न पाउँदैन। सांसदलाई सरकारबाट विमुख गर्नुपर्छ भनेर यो आवाज उठाएका छौँ। के यो आवाज उठाउनु के गलत हो? किन त भन्दा सरकार त्यसले चलाउँछ जोसँग खुबी हुन्छ। जोसँग खुबी नै छैन त्यसले सरकार चलाउने हैसियत राख्दछ। हिजो बन्दुक चलाएर मान्छेका टाउको काटेर आएकाहरू आज मन्त्री हुँदैमा कुनै त्यस्तो उथल पुथल हुन्छ? कुनै पनि हालतमा उथल पुथल हुँदैन। तसर्थ हामीले यो कुरालाई वार्न गर्नु जरुरी छ। ती नेता बनाउँदाहरूलाई हामीले यो कुरा वार्न गर्नु जरुरी छ। खबरदार, अब तिमीले शासन सत्ताको दोहन गर्न छोड, नत्र भने नागरिकहरूले तिमीलाई यो देशबाट निकाला गर्नेछन्। त्यस बेलामा तिमीले थाहा पाउनेछौ। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले प्रत्येक कुरामा सोच विचार गरेर हाम्रा कुराहरू तपाईँका सामु राखेका छौँ। हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका छौँ। त्यो पर्मानेन्ट इन्स्टिट्युसन संसदको अधीनमा रहनुपर्छ भनेका छौँ। वंशीय परम्परा अन्तर्गत रहनुपर्छ भनेका छौँ। हामीले पृथ्वीनारायण शाह, जसले यो मुलुकलाई एकीकरण गर्यो, अहिले हाम्रा साथीहरूले पनि त्यस विषयमा बोल्नुहुनेछ, म यस विषयमा बोल्दिनँ धेरै कुरा। किन त भन्दा हाम्रो मुटुमा बसेका छन् पृथ्वीनारायण शाह। त्यो मुटुमा बसेका पृथ्वीनारायण शाहलाई यिनीहरूले फुकेर ढुङ्गामा हान्न लगाएका छन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले लिनेछन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले हिसाब किताब चुक्ता गर्नेछन्। आदरणीय जनसमुदायहरू, जसले यो मुलुकलाई बनायो, जसले मलाई जन्मायो, म मेरै बाउलाई मार्न हिँड्छु, यो कस्तो खालको न्याय हो? यो कस्तो खालको संस्कार हो? आज जसले जसको मुलुक बनायो, जसले जसको नेतृत्वमा यो देश बनायो, आज त्यसैको कुरा गर्दै गर्दाखेरि यहाँ हामी सामन्तवादी हुने यो कुरा हामीलाई मान्य छैन। हामी कदापि पनि मान्दैनौँ यो कुरा। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले मुलुकको धर्म पनि जोगिने, मुलुकको राजनीतिक स्थिरता पनि हुने, राजनीतिक विचलन पेचिलो भइरहेको यो राजनीतिक कुरालाई पनि जोडेर लिएर जाने, मुलुकमा भइरहेको भ्रष्टाचारलाई पनि अन्त्य गर्ने, मुलुकमा भइरहेको सम्पदालाई पनि जोड्ने, भाषाभाषीलाई पनि जोड्ने एउटा यस्तो फर्मुला लिएर तपाईँहरूका सामुना आएका छौँ। यो फर्मुलालाई अङ्गीकार गर्ने हो भनेदेखि यो मुलुकमा फेरि हामीले राजनीतिक युद्ध लडिराख्नु पर्दैन। यति कुरा तपाईँहरूले विश्वास गर्न जरुरी छ। तसर्थ यो आन्दोलन, यो मुभमेन्ट गर्दै गर्दाखेरि यससँग हुने सम्पूर्ण जिम्मेवारीहरू हामी लिन्छौँ। सुरेन्द्र सरले लिनुहुन्छ, ज्ञानेन्द्र साईले लिन्छौँ। बस तपाईँहरूले आवाज हुनेले आवाज उठाइदिनुहोस्, बल हुनेले बल प्रयोग गरिदिनु पर्ने अवस्था भयो भने बल पनि प्रयोग गर्न हामी पछि पर्नु हुँदैन। तसर्थ हाम्रा आवाजहरू जब दबाउन थालिन्छ तब हामी चुप लागेर बस्ने छैनौँ। हामीले हरेक कुराको व्यथितिको विरोध गरेका छौँ। हामीले हरेक व्यथितिलाई जबसम्म यो मुलुकबाट जरैदेखि उखालेर लिएर गइँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। भ्रष्टाचार नै यो मुलुकको राष्ट्रियताको विखण्डन गर्ने एउटा प्रमुख स्रोत भएको छ। त्यस्तो स्रोतको नेक्सस गएर हाम्रा राजनीतिक दलका टाउकेहरूसँग जोडिन्छ। ती टाउकाहरूलाई जबसम्म लगेर हामीले जेलमा कोच्दैनौँ तबसम्म यो मुलुकले उन्मुक्ति पाउँदैन। तसर्थ तपाईँ मुलुकलाई उन्मुक्ति दिन चाहनुहुन्छ भने आउनुहोस्, कि त भ्रष्टाचारीको कित्तामा गएर उभिनुहोस्, कि होइन भने तिनीहरूका विरोधीको कित्तामा आउनुहोस्। यति आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। तसर्थ यहाँ समय थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, मैले केही कुरा राखेको छु। अन्त्यमा यहाँहरू समक्ष एउटै मात्र मेरो अनुरोध छ, तपाईँले आफूलाई नागरिकता लिँदैमा नेपाली ठान्नु भएको छ भने त्यो ठुलो भ्रम हो। कुनै पनि देशको नागरिक हुनको लागि त्यस देशका नागरिकहरूको आफ्नो कर्तव्य हुन्छ। के आज हेर्नुहोस्, आफैलाई फर्केर हेर्नुहोस्, छातीमा हात राखेर हेर्नुहोस्, तपाईँको धड्किने मुटुमा कहिले काङ्ग्रेस धड्किन्छ, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, तर नेपालका लागि एकचोटि पनि धड्किने मुटुको धड्कन भेटाउनुहुन्न। यस्तो अवस्थाबाट, यस्तो टुक्रिएको अवस्थाबाट के मुलुकको विकास हुन सक्छ? के राष्ट्र एक हुन सक्छ? राष्ट्रियता खलल भएको अवस्थामा, हाम्रो भूगोल टुक्रिने अवस्था भएकोमा जसले भूगोल जोड्छ, जसले धर्मलाई जोड्छ, जसले संस्कृतिलाई जोड्छ, जसले सम्पदालाई जोड्छ, भाषाभाषीलाई जोड्छ, त्यस्तो लजिक सहितको आएको त्यो फर्मुलालाई मान्ने कि देश बेच्नेको कित्तामा बस्नुहुन्छ? अब नागरिकले छिट्टै छिट्टै निर्णय गर्नुपर्ने जरुरी छ भन्दै म यहाँहरूलाई नेपाली मन बनाइदिनका लागि, नेपाली तन बनाइदिनका लागि अनुरोध गर्दछु।
धनगढीमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली मन भएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो नेपालका लागि नेपाली अभियानलाई नजिकबाट निहालेर हेर्ने सम्पूर्ण यहाँ नजिक आउनुभएका या नआउनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी नेपालका लागि नेपालीको अभियानको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। यहाँहरू अवश्य पनि हाम्रो पूर्ववक्ताको केही कुराहरू सुनिसक्नुभएको छ। म उहाँले भनेका कुराहरूलाई दोहोऱ्याउन चाहँदैन। विशेष हामी आज यो अभियानमा हिँडिराख्दा 2076 साल वैशाख 1 गतेदेखि भ्रष्टाचारको जुन मुभमेन्टलाई, आन्दोलनलाई अगाडि बढाइरहँदा र आज हामी यहाँ सुदूरपश्चिमको केन्द्रबिन्दु धनगढीमा आइपुगुन्जेलसम्मको घटनालाई मैले सारभूतमा यहाँहरूलाई जानकारी गराउनेछु। यो अभियान गर्दै गर्दा तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको मनमा उब्जेका प्रश्नहरूलाई म एक एक गरेर जवाब दिनेछु। सबैभन्दा पहिला हामी यो अभियान र हाम्रो परिचय दिन चाहन्छौँ। हामी तपाईँहरू जस्तै यही नेपाली माटोमा जन्मेका नेपाली आमाका र कर्म गरेर खाने नेपाली आमाका छोरा हौँ। यहाँहरू सबैलाई जुन अधिकार यो भूमिले दिएको छ, जुन अधिकार यो राष्ट्रले दिएको छ, जुन अधिकार यो संविधानले दिएको छ, जुन यो अधिकार कानुनले दिएको छ, त्यो अधिकारको हामीले सदुपयोग गरेका छौँ। अर्को जुन हाम्रो बारेमा परिचय यहाँहरूलाई खुलाउनु पर्ने अथवा तपाईँहरूको जिज्ञासा मनमा उठेका प्रश्न यो के हो भन्ने प्रश्न धेरैचोटि उठेको छ। त्यसैले हामी यसको लागि के भन्छौँ भन्दा हामी नेपाली नागरिक हौँ र नेपालमा भइरहेको राजनीतिक घटनाक्रमका परिवर्तनलाई हेर्दै आउँदा राणाकालीन समयदेखि आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र 2072 सालको संविधानको कार्यान्वयनको पक्ष सँगसँगै स्थानीय तहको चुनावको प्रक्रियापछि झन्डै 2 वर्षको कार्यकालसम्मको अवधिलाई हामी सम्पूर्ण नेपालीहरूले टुलुटुलु हेरेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दा हामीले जुन कुरा हिजो राणाका विरुद्ध आवाज उठायौँ, यही नेपाली भूमिबाट उठाएका थियौँ। जुन हामीले राणाको विरुद्धमा आवाज उठाइसकेपछि 7 सालको प्रजातन्त्र यही भूमिबाट ल्याएको थियो र हामीले प्रजातन्त्र ल्याउनका लागि आवाज उठाएका थियौँ। त्यसै गरी राजा महेन्द्रले जुन किसिमको पञ्चायती शासन घोषणा गरे, त्यो पञ्चायती शासनको घोषणा गर्ने बेलामा पनि यही नेपाली जनताहरूले यो पञ्चायती शासक बढी दमनकारी भयो, यो चाहिँ तानाशाही भयो भनेर यही नेपाली भूमिबाट आवाज उठाइरहेका थिए। 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्ने बेलामा पनि यही नेपाली भूमिमा जन्मेका सपुत नेपालीहरूले आवाज उठाएका थिए। यसै गरी राजनीतिक परिवर्तन सँगसँगै 2046 सालको पहिलो जनआन्दोलनको बेलामा तमाम ठानेर दलका नेताहरूलाई नेपाली जनताका नेता हुन् भन्ने ठानेर सम्पूर्ण नेपाली नागरिकहरू ज्यान दिएर लड्नका लागि तयार भएर 2046 सालको पहिलो जनआन्दोलन सफल पारे। तर 2046 सालले मात्रै नेपाली जनतालाई पुगेन र 52 सालमा